नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन पार्ट 25 रहेको छ। योभन्दा अगाडि मैले पार्ट 1 देखि पार्ट 24 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेर्नुभयो भने धेरैभन्दा धेरै इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित बुझ्नुहुनेछ। आजको पार्ट 25 मा पनि हामी त्यस्ता इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू सिक्नेछौँ, जुन हामी जो कसैसँग पनि इङ्ग्लिसमा कुराकानी गर्दा, इङ्ग्लिस पढ्दाखेरि, इङ्ग्लिस बोल्दाखेरि मजाले प्रयोगमा आउने वर्डहरू आज क्लासमा नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Stand. Stand भनेको उभिनु। उभिनुलाई इङ्ग्लिसमा स्ट्यान्ड भनेर भनिन्छ। के भनिन्छ? Stand. S-T-A-N-D, stand. Stand भनेको उभिनु। स्ट्यान्ड। स्टार। स्टार भनेको तारा। तारालाई इङ्ग्लिसमा स्टार भनेर भनिन्छ। के भनिन्छ त? स्टार। आकाशको तारा जुन छ नि, त्यो तारालाई इङ्ग्लिसमा के भनिन्छ त? स्टार भनेर भनिन्छ। Star, S-T-A-R, star. Star भनेको तारा। स्टार्ट। स्टार्ट भनेको सुरु गर्नु। सुरु गर्नु, प्रारम्भ गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? स्टार्ट गर्नु भनेर भनिन्छ। Start, S-T-A-R-T, start. Start भनेको सुरु गर्नु। स्टार्ट। स्टेट। स्टेट भनेको राज्य अवस्था। राज्य अवस्थालाई इङ्ग्लिसमा स्टेट भनेर भनिन्छ। State, S-T-A-T-E, state. State भनेको राज्य। स्टेसन। स्टेसन भनेको के हो त? स्टेसन जहाँनिर गाडी रोक्ने ठाउँ, रेल रोक्ने ठाउँहरूलाई चाहिँ के भनिन्छ त भन्दाखेरि स्टेसन भनेर भनिन्छ। विशेष गरेर रेल रोक्ने ठाउँलाई स्टेसन भनेर भनिन्छ। के भनिन्छ? स्टेसन। रेल स्टेसन पनि भन्छौँ नि, हो। स्टेसनलाई स्टेसन नै भनिन्छ। S-T-A-T-I-O-N, station. Stay. Stay भनेको बस्नु। बस्नुलाई इङ्ग्लिसमा स्टे भनेर भनिन्छ। के भनिन्छ? Stay, S-T-A-Y, stay. Stay भनेको बस्नु। बस्नुलाई इङ्ग्लिसमा स्टे भनेर भनिन्छ। स्टे। स्टिल। स्टिल भनेको चोरी गर्नु। चोरी गर्नुलाई इङ्ग्लिसमा स्टिल भनेर भनिन्छ। स्टिल, S-T-E-A-L, still भनेको चोरी गर्नु। चोरी गर्नुलाई स्टिल भनेर भनिन्छ। स्टिम। स्टिम भनेको बाफ। हामी भन्छौँ नि स्टिम मोमो भन्छौँ नि, बाफमा पकाएको मोमोलाई हामी स्टिम मोमो भन्छौँ। सो बाफलाई चाहिँ के भनिन्छ त भन्दाखेरि तातो पानीको बाफलाई चाहिँ स्टिम भनेर भनिन्छ। स्टिम, S-T-E-A-M, steam. Steam भनेको बाफ, स्टिम। स्टिल। स्टिल भनेको इस्पात। जुन स्टिल हुन्छ नि, स्टिललाई चाहिँ स्टिल नै भनिन्छ। S-T-E-E-L, steel. Step. Step भनेको पाइला। हामी स्टेप वाइज स्टेप हिँड्ने भन्छौँ नि, हो, पाइला पाइलामा हिँड्ने भन्छौँ नि, हो, त्यो पाइलालाई इङ्ग्लिसमा स्टेप भनेर भनिन्छ। Step, S-T-E-P, step. Step भनेको पाइला। स्टिक। स्टिक भनेको डन्डा। डन्डालाई इङ्ग्लिसमा, डन्डी डन्डालाई इङ्ग्लिसमा स्टिक भनेर भनिन्छ। स्टिक, S-T-I-C-K, stick. जुन लट्ठी हुन्छ नि, लट्ठी डन्डालाई स्टिक भनेर भनिन्छ है त, स्टिक। स्टिल। स्टिल भनेको अझै। अझैलाई इङ्ग्लिसमा स्टिल भनेर भनिन्छ। S-T-I-L-L, still. Still यहीँ छन्, स्टिल अथवा अझै गएको छैनन् अथवा भनेर भन्न सकिन्छ। स्टिल भनेको अझै। स्टोन। स्टोन भनेको ढुङ्गा। ढुङ्गालाई इङ्ग्लिसमा स्टोन भनेर भनिन्छ। के भनिन्छ? स्टोन। स्टोन भनेको ढुङ्गा। S-T-O-N-E, stone. Stone भनेको ढुङ्गा। ढुङ्गालाई इङ्ग्लिसमा स्टोन भनेर भनिन्छ। के भनिन्छ? स्टोन। स्टप। स्टप भनेको रोक्नु। रोक्नुलाई इङ्ग्लिसमा स्टप भनेर भनिन्छ। स्टप। स्टप भनेको रोक्नु। स्टप। स्टोर। स्टोर भनेको पसल, भण्डारण गर्नु। पसल अथवा भण्डारण गर्नुलाई इङ्ग्लिसमा स्टोर भनेर भनिन्छ। के भनिन्छ? स्टोर, S-T-O-R-E, store. Store भनेको पसल अथवा भण्डारण गर्नु, स्टोर।
स्ट्रम, स्ट्रम भनेको आँधीबेरी। आँधीबेरीलाई इङ्ग्लिसमा स्ट्रम भनेर भनिन्छ। Storm, STORM, storm. Storm भनेको आँधी, आँधीलाई इङ्ग्लिसमा स्ट्रम भनेर भनिन्छ, स्ट्रम। स्टोरी, स्टोरी भनेको कथा। कथालाई इङ्ग्लिसमा स्टोरी भनेर भनिन्छ। के भनिन्छ? Story, STORY, story. Story भनेको कथा, स्टोरी। स्ट्रेन्ज, स्ट्रेन्ज भनेको अचम्म। अचम्मलाई इङ्ग्लिसमा स्ट्रेन्ज भनेर भनिन्छ। STRANGE, strange. Strange भनेको अचम्म, स्ट्रेन्ज। स्ट्रिट, स्ट्रिट भनेको सडक। सडकलाई इङ्ग्लिसमा स्ट्रिट भनेर भनिन्छ। Street, STREET, street. Street भनेको सडक, स्ट्रिट। स्ट्रेन्थ, स्ट्रेन्थ भनेको बल, क्षमता, बललाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? स्ट्रेन्थ भनेर भनिन्छ। के भनिन्छ? Strength, STRENGTH, strength. Strength भनेको बल, क्षमता। स्टिच, स्टिच भनेको तान्नु। तान्नुलाई इङ्ग्लिसमा स्टिच भनेर भनिन्छ। Stitch, STRETCH, stitch. Strike, strike भनेको हान्नु। हान्नुलाई इङ्ग्लिसमा स्ट्राइक भनेर भनिन्छ। STRIKE, strike. Strike भनेको हान्नु, स्ट्राइक। स्ट्रङ, स्ट्रङ भनेको बलियो। बलियोलाई इङ्ग्लिसमा स्ट्रङ भनेर भनिन्छ। के भनिन्छ? Strong, STRONG, strong. Strong भनेको बलियो, स्ट्रङ। स्टुडेन्ट, स्टुडेन्ट भनेको विद्यार्थी। विद्यार्थीलाई इङ्ग्लिसमा स्टुडेन्ट भनेर भनिन्छ। Student, STUDENT, student. Student भनेको विद्यार्थी। स्टडी, स्टडी भनेको अध्ययन गर्नु। अध्ययन गर्नु, पढ्नुलाई इङ्ग्लिसमा के भनिन्छ? स्टडी गर्नु भनेर भनिन्छ। STUDY, study. Study भनेको अध्ययन गर्नु, स्टडी। स्टुपिड, स्टुपिड भनेको मूर्ख। मूर्खलाई इङ्ग्लिसमा स्टुपिड भनेर भनिन्छ। के भनिन्छ? Stupid, STUPID, stupid. Stupid भनेको मूर्ख। मूर्खलाई स्टुपिड भनेर भनिन्छ, स्टुपिड। स्टाइल, स्टाइल भनेको शैली। शैलीलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि स्टाइल भनेर भनिन्छ। STYLE, style. Style भनेको शैली, स्टाइल। सब्जेक्ट, सब्जेक्ट भनेको विषय। विषयलाई इङ्ग्लिसमा सब्जेक्ट भनेर भनिन्छ। Subject, SUBJECT, subject. Subject भनेको विषय, सब्जेक्ट। सक्सेस, सक्सेस भनेको सफलता। सफलतालाई इङ्ग्लिसमा सक्सेस भनेर भनिन्छ। SUCCESS, success. Success भनेको सफलता, सक्सेस। सच, सच भनेको यस्तै। यस्तैलाई इङ्ग्लिसमा सच भनेर भनिन्छ। SUCH, such. Such भनेको यस्तै, सच। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को पार्टमा भेट्नेछौँ। See you next part. Thank you for watching English Connect.